यहाँ हाम्रो ज्ञानी चामलिङ सर।
आज काम भव्य भएको छैन। अब यो देशले चाहेको अनि यो देशमा तपाईँको चाहिँ अब गर्नुपर्ने कामहरू एकदमै राम्रो हुँदैछ। र जस्तो कि अब यही क्षेत्र पनि हो, एकचोटि तपाईँको नै हाम्रो आगजनी भएको पाइपलाई आग लागि भएको र अहिले यतिखेर तपाईँको देख्नु पनि सक्नुहुन्छ यहाँ पर पुरानो आगो जलेको चाहिँ तपाईँ चाहिँ त्यो फलामको गु भन्छ नि पहिला फलाम पगाल्दाखेरि, हो त्यस्तो खालको देखिरहनु यहाँ पर। र लगभग अब हामीले धेरै नै खतराजनक क्षेत्रहरूमा तपाईँ चाहिँ पाइपलाई पुर्ने कामहरू सम्भव गर्दै गएको छौँ। यस काम गरेको देख्दा अनि तपाईँको कामको हाम्रो रिजल्टहरू आउँदा धेरै ऊर्जा बढ्छ, कामहरू धेरै गर्नु मन लाग्छ हाम्रो धरानमा। तर पनि तपाईँ चाहिँ बिचमा अब भनौँ न धेरै साथीहरूले अब तपाईँ चाहिँ कुरा बुझाएको छैनन्, धेरै नेपालीले कुरा बुझाएको छैनौँ हामीले। पार्टी दल, खालि पार्टी दललाई तपाईँ चाहिँ हाम्रो प्यारिटी दिएको कारण चाहिँ तपाईँ चाहिँ के होला जस्तो लाग्छ मलाई घरिघरि। अब जनप्रतिनिधि र तपाईँको मान्यज्यूहरू त तपाईँको केही न केही अब अलिअलि त्यसमा कमिसन र तपाईँको भनौँ न अब घुसै खाएको त अब भन्नु सकिँदैन, किनभने तपाईँ चाहिँ हामीसँग प्रुफ हुँदैन होइन, इभिडेन्स हुँदैन। तर पनि तपाईँ चाहिँ कमिसनहरू पाएको हिसाबले पनि उहाँहरूले त दामला चुडाइ नै राखेको छ तपाईँ चाहिँ होइन, राम्रो काम गर्ने श्रमदानबाट गर्नेलाई चाहिँ अगाडि बढ्नु दिनु हुँदैन भनेर। तर जनताले चाहिँ किन कुरो नबुझेको? जनप्रतिनिधिले तपाईँ चाहिँ जहाँबाट भए पनि तपाईँ चाहिँ कमिसन भेटेर तपाईँ चाहिँ आफ्नो जीविका आर्जन गरिरहेछन्, अनि तपाईँ चाहिँ दुःख गर्नु मानेको छैनन्, आरामदायक तपाईँ चाहिँ लाइफ खोजेर तपाईँ चाहिँ जिन्दगी गुजारा गरिरहेछन्। तर जनता त हामी तपाईँ चाहिँ हिजोदेखि तपाईँ दुःख गरिरहेछौँ। मेरो बाजेले दुःख गर्नुभयो, मेरो बाउले दुःख गर्नुभयो, मैले दुःख गरिरहेको छु, आउने के अरे सन्ततिहरूलाई पनि पहिले दुःखै नै गराइराख्ने त होइन। जे जस्तो भए पनि मेरो बाबाले केही दुःख गरेर केही गरी जानुभएको भएदेखि मैले केही नयाँ कुरोहरूलाई चाहिँ तपाईँ चाहिँ भनौँ न विकासको लागि अगाडि बढ्नु पर्थ्यो होला होइन। अनि मैले गरेँ भने मेरो आउने सन्तानहरूले केही कम दुःख गर्नु पर्थ्यो र त्यो नबुझेर हामी जनताले चाहिँ दुःख पाएका छौँ होइन। अब धरानी जनताले तपाईँको चाहिँ नि लगभग तपाईँको चाहिँ नि 32-35 वर्ष तपाईँको चाहिँ यस्तो पानीको लागि हामीले हाहाकार भएर एकदमै तपाईँको चाहिँ दुःख पाइरहेको थियौँ होइन। अझै तपाईँको चाहिँ 20 वर्षदेखि यता त तपाईँको चाहिँ नि 30-35 जनाको लाइन बन्नु हुनुपर्थ्यो सरकारी धारामा होइन। त्यो कुरो त हामीले भोग्दै आएको, त्यसपछि पनि भोग्दै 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 आउँदै गर्दाखेरि तपाईँ चाहिँ लास्टमा हर्क साम्पाङ नै जन्मिनु पऱ्यो। हर्क साम्पाङ जस्तो मान्छे जन्मिँदाखेरि तपाईँ चाहिँ अहिले यतिखेर पानीको तपाईँ चाहिँ आवश्यकता पूर्ति भएको छ। तपाईँ चाहिँ भनौँ न पानीको ट्याङ्कीहरू धेरै ठाउँमा हामीले बनाइयो होइन। र तपाईँ चाहिँ अहिले केही संस्कृति पार्कहरूबाट तपाईँ चाहिँ धरानको इन्कम सोर्स छ र विकासको लागि टेवा पुगेको छ होइन। अनि तपाईँ चाहिँ ड्रेनसम्म बनाउन सुरु गरिसक्यो, सहरभित्र पसिसक्यो, साफसफाइ अभियान त तपाईँ चाहिँ नर्मलै भनौँ त्यो गरिराखेको हामीले होइन। त्यसो हुँदाहुँदै तपाईँ चाहिँ नगरमा तपाईँ धेरै कुरोहरू तपाईँ ट्र्याक्टरदेखि लिएर तपाईँ चाहिँ पानीको ट्याङ्करदेखि लिएर टिप्परदेखि लिएर रोलरदेखि लिएर जेसिबीदेखि त्यत्रो तपाईँको चाहिँ अब उहाँले जोड्ने भनौँ न एउटा सफल हुनुभएको छ र पनि उहाँलाई अब राम्रो देखाएको छैन भनेपछि तपाईँ चाहिँ आज हुँदाहुँदै तपाईँ चाहिँ एउटा राम्रो काम गर्नुको लागि तपाईँ चाहिँ जनप्रतिनिधिले पनि साथ दिँदाखेरि तपाईँ चाहिँ पार्टीले कारबाही के हो त्यो अचम्म लाग्छ मलाई के त्यो पार्टी भनेको। अनि तपाईँ चाहिँ पार्टीले चाहिँ के दिएको छ त तपाईँ चाहिँ हामीलाई आज होइन? पार्टीको नाम म लिनु मन लाग्दैन थियो, तर आज म पार्टीको नाम लिँदैछु। तर पार्टी जस्तो तपाईँ चाहिँ भनौँ न लुट तन्त्र चाहिँ केही पनि छैन। हिजोको दिनमा तपाईँ चाहिँ त्यही पार्टीले गर्दाखेरि नै हाम्रो विकास भएको थिएन, तर आज पनि तपाईँ चाहिँ त्यही पार्टीले गर्दाखेरि विकास हुन नदिएको रहेछ भन्ने कुरो त आज वडा नम्बर 4 को अध्यक्षज्यूलाई पार्टीले कारबाही गर्यो भन्दै गर्दाखेरि तपाईँ स्पष्ट भयो नि त। अब त पार्टी नै रहेछ नि त यो देशको के अरे विकासको लागि अवरुद्ध त पार्टी नै रहेछ नि त। के अरे सबैभन्दा ठुलो तालचा त तपाईँ चाहिँ ठुलो पाङ्रा भनौँ न भोटे तालचा त झुन्ड्याएको त विकास नगर्नु भनेर चाहिँ यिनीहरूले नै रहेछ नि त होइन। नत्र भने तपाईँ चाहिँ एउटा जनप्रतिनिधिले तपाईँ चाहिँ जनताको हितको लागि जनताले हिजो मलाई भोट दिएर जिताएको, आज जनताले काम गर्दैछ भने मैले किन पछाडि बस्ने, मैले पनि काम गर्नुपर्छ भनेर जनप्रतिनिधि आउँदै गर्दाखेरि तपाईँ चाहिँ जुन पार्टीले तपाईँ चाहिँ अब जनप्रतिनिधिलाई कारवाही गर्छ भनेदेखि पार्टीले तपाईँ चाहिँ जनताको लागि तपाईँ चाहिँ कुनै पनि नेताहरू उठाएर रहेछ त, जनताको हितको लागि रहेछ त, आफ्नो व्यक्तिगत पर्सनल तपाईँको चाहिँ भनौँ न पर्सनल बिजनेस बनाउनुको लागि अनि पर्सनल के अरे आफ्नो लाइफ बनाउनुलाई र आफ्नो आफन्तको लाइफ बनाउनुलाई मात्रै तपाईँ चाहिँ जनप्रतिनिधि उठाएर छ नि त भन्ने कुरो त स्पष्ट थाहा भयो। र पनि जनताले तपाईँ चाहिँ अलिकति चेतना खुलेको छैन। अब तपाईँ चाहिँ देशव्यापी हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँ चाहिँ हाम्रो ढक्कन खोल्नुपर्छ, किनकि यो देशमा तपाईँ चाहिँ पार्टी भनेको लुटतन्त्र आफ्नो लागि मात्रै हो होइन, र तपाईँ चाहिँ आफ्नो दर सन्तानको लागि र आफ्नो चाचा मामा भान्जा को को छ उनीहरूको लागि मात्रै हो र जनताको लागि चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ आज धरानको तपाईँ चाहिँ वडा नम्बर 4 को जनप्रतिनिधि हाम्रो जो वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई कारवाही गरेकोले तपाईँ चाहिँ स्पष्ट देखाएको छ।
के हो?
देशव्यापी तपाईँ चाहिँ जनताले बुझ्नुपर्छ पार्टी के हो अनि तपाईँ चाहिँ श्रमबाट तपाईँ चाहिँ विकास कसरी हुँदो रहेछ। र आज तपाईँ चाहिँ देशको जनतालाई चाहिँ तपाईँको गरिब र भनौँ न विकासको तपाईँको चाहिँ गरिब बनाउनुको कारण चाहिँ तपाईँ चाहिँ यही पार्टी रहेछ भन्ने कुरो चाहिँ स्पष्ट आज तपाईँहरूले देखिहाल्नु भएको छ हाम्रो वडा नम्बर 4 को।
तर काम गर्ने मान्छेलाई किन पार्टीले पनि कारवाही गर्न खोजिरहेको छ भन्ने प्रश्न जनताहरूले उठाइराखेका छन्। काम गर्ने मान्छेलाई त काम गर्न दिउँ न भन्ने छ क्या।
र म गलत रहेछु भन्ने कुरो चाहिँ किनभने मैले पटक पटक 20वटा वडा अध्यक्षहरू किन आउँदै छैनन्, हामीले भोट दिएर जिताएको हो, मेयर साहबलाई मात्रै हामीले भोट दिएको होइन, सबै जनप्रतिनिधिलाई हामीले भोट दिएर जिताएको, तर 20वटा वडा अध्यक्षहरू किन आउनु हुँदै छैन भन्दाखेरि त त्यसरी कारवाही गर्छ र डराएर नआउनु भएको रहेछ नि त। आज थाहा भयो नि त होइन, स्पष्ट आज थाहा भयो नि त। तपाईँले वडा नम्बर 4 को तपाईँ चाहिँ वडा अध्यक्षज्यूलाई तपाईँ चाहिँ कारवाही गर्दै गर्दाखेरि तपाईँ चाहिँ थाहा भयो कि तपाईँ चाहिँ देशमा तपाईँको चाहिँ उहाँहरूले चाहिँ जनताको हितको लागि र जनताको विकासको लागि तपाईँ चाहिँ जनप्रतिनिधि भएको होइन, र उहाँहरू चाहिँ जति पनि जनप्रतिनिधिहरू चाहिँ तपाईँ चाहिँ र जति पनि नेता जति पनि तपाईँ चाहिँ माननीयज्यूहरू हुन्छ उहाँहरू चाहिँ जनताको लागि होइन रहेछ भन्ने कुरो चाहिँ आज थाहा भयो नि त होइन, स्पष्ट थाहा भयो। किनकि वडा नम्बर 4 को वडा अध्यक्षले के गल्ती गर्नुभएको थियो र? त्यस्तै खालको गल्ती गर्दा मात्रै हिजो पार्टीले कारवाही गर्थ्यो होइन र। उहाँले
हर्क साम्पाङलाई सघाउनु भयो भन्ने कुरा छ।
कुनै ज्यान मार्नु भएन, कुनै बलात्कार गर्नु भएन होइन। भनेपछि तपाईँ चाहिँ उहाँले के गल्ती गर्नुभएको थियो र कारवाही गरेको? जनताको हितको लागि हामी जस्तै यसरी धुस्रै फुस्रै हुनको लागि यही पाइप तान्नुको लागि आउँदाखेरि तपाईँ चाहिँ उहाँलाई कारवाही गर्नु, त्यही तपाईँ चाहिँ के अरे जुन ड्रेन बनाउन आउँदाखेरि तपाईँ चाहिँ जनताको साथमा काम गर्दाखेरि कारवाही गर्नु भनेपछि त्यो पार्टी भनेको पार्टी हो त, हुन त पार्टी त कहाँ छ र, पार्टी नै छैन नि। हिजो तपाईँ चाहिँ सोभियो कि के भन्छ नि त, तपाईँ चाहिँ ऊ कलेजको चुनाव भयो नि धरानमा, अनि काङ्ग्रेस र एमाले तपाईँको चाहिँ एक भएर तपाईँ चाहिँ एउटा दल एउटा व्यक्ति उठाउँछ भनेदेखि पार्टी हो त त्यो। काङ्ग्रेस भनेको फाल्टै, एमाले भनेको फाल्टै होइन र।
जसरी हुन्छ मिलेर हामीले चाहिँ नि चलाउनु पर्छ भन्ने त्यस्तो पनि देखिन्छ होइन।
अनि त्यस्तो त अब तपाईँ चाहिँ उहाँहरूले मिलेर चलाउनु पर्छ भनेर होइन, तपाईँ चाहिँ उहाँहरूले मिलेर चलाउनु पर्छ, तपाईँ चाहिँ यो देशलाई बनाउनु पर्छ भन्दाखेरि आज त नत्र भने 4 नम्बर वडा अध्यक्ष त तपाईँ चाहिँ पार्टीको कारबाही त नपर्नु पर्ने हो नि त होइन।
स्वस्थ प्रतिस्पर्धा देखिएन नि त त्यहाँ होइन।
स्वतन्त्र के अरे जनतासँग तपाईँ चाहिँ मिलेर तपाईँ चाहिँ स्वतन्त्र एउटा मेयरसँग तपाईँ चाहिँ मिलेर जुन काम गरिराख्नु भएको छ त्यो काम गर्दै गर्दा नत्र भने त तपाईँ चाहिँ कारबाही नगर्नुपर्ने हो नि त। भनेपछि पार्टी नै कहाँ छ र तपाईँ चाहिँ एमाले र काङ्ग्रेस एउटा भएर के अरे उठेको छ चुनावमा, माओवादी र तपाईँ चाहिँ काङ्ग्रेस एउटा भएर उठेको छ भनेपछि पार्टी कहाँ छ र होइन? पार्टी नै छैन। त्यो भएकोले गर्दा जनता चेतनामा आउँ, पार्टीलाई भोट हाल्ने काम नगरौँ होइन। हामी तपाईँ चाहिँ आज हामीले पार्टीलाई भोट दिँदै गर्दा भोलि आउने हाम्रो दर सन्तानले 10 पुस्ताले तपाईँ चाहिँ धोका खान्छ। कमसेकम पनि 20 वर्ष तपाईँ 20 वर्ष होइन 100 वर्ष तपाईँ चाहिँ हाम्रो आउने पुस्ताहरूले केही पनि के अरे विकासको बाटोहरू देख्नु पाउँदैन। त्यो भएकोले गर्दाखेरि एकदमै जनतामा चेतना चाहिँ कस्तो आउनु पऱ्यो भनेदेखि तपाईँ चाहिँ पार्टीको ट्याग बोकेर भोट माग्नु त धरानमा त अब कसरी आउने र, आउँदैनन् पनि। अब आउने एजेन्डा लिएर के आउने? अब तपाईँको पार्टीको एउटा अध्यक्षले तपाईँ चाहिँ जो कि तपाईँको जनता एउटा विकासको पाटोमा काम गर्दैछ र जनतालाई सघाउन आउँदैछ र तपाईँ चाहिँ उहाँलाई कारवाही गर्छ भनेदेखि भोलि जनताको आँगनमा चाहिँ कसरी भोट माग्न आउने हो? एमाले कसरी भोट माग्न आउने? मेरो त तपाईँ चाहिँ कमसेकम 100 गज परसम्म तपाईँ चाहिँ देखा नपर्नु होला भन्छु म त पार्टीको साथीहरूलाई। जो कि अब तपाईँ चाहिँ एउटा एमालेको जनप्रतिनिधिले हामीसँग तपाईँ चाहिँ एउटा हातेमालो गरेर तपाईँको हातमा हात तपाईँको साथमा साथ दिएर तपाईँ चाहिँ धरानको हितको लागि आफ्नो आउने पिँढीहरूको लागि अथवा हाम्रो लागि तपाईँ चाहिँ सबैको लागि तपाईँ चाहिँ 2,50,000 अथवा 3 लाख जनता छौँ उहाँहरूको लागि काम गर्दाखेरि कारवाही हुन्छ भनेदेखि तपाईँहरूले भोलिको दिन भोट माग्नु कसरी आउनुहुन्छ? अलिक सरम गर्नुहोस् के तपाईँहरूले, के अचम्म लाग्छ क्या मैले। तपाईँहरूले एजेन्डा के लिएर आउनुहुन्छ कि चाहिँ अब जनताको घर अगाडि आएर तपाईँ चाहिँ 1-1 करोड चाहिँ तपाईँहरूलाई पहिला क्युआर गरिदिनु पऱ्यो अनि भोट माग्नु पऱ्यो, नत्र भने तपाईँहरूको त अब त खासै बस्ने उपाय छैन। अलिक सरम गर्नुहोस् तपाईँहरू बुद्धिजीवीहरूले चाहिँ तपाईँ जाने, नत्र भने यो खालको कारवाही नगर्नुहोस्। बिचरा तपाईँ जाने त्यस्तो के अरे एउटा जनताको लागि माया गर्ने मान्छे हिजोको दिनमा होला, जो पनि तपाईँ चाहिँ मान्छेबाट गल्ती हुन्छ नि। अहिलेको हाम्रो हालको के अरे प्रधानमन्त्रीज्यूहरू पनि के अरे जेल पस्नु भएको हो होइन, अरू पनि जेल पसेका छन्। कतिले तपाईँ चाहिँ क्रान्ति ल्याउँदाखेरि तपाईँले के के गरेका छन्, त्यो गल्तीहरू त भइहाल्छ नि। तपाईँ धनबहादुरको पनि थियो होला अगाडिको होइन, तर उहाँ हाम्रो जो वडा नम्बर 4 को अध्यक्षज्यूले जबकि तपाईँ चाहिँ आफ्नो गल्तीहरूलाई स्वीकारेर तपाईँ चाहिँ जनताको हितको लागि काम गर्नुपर्ने रहेछ है, यो मार्गदर्शन देखाउने मान्छे कोही पनि थिएन। आज हाम्रो एउटा मेयर जन्मिनु भएको छ भनेर मेयरको साथ दिँदाखेरि तपाईँ चाहिँ कारबाहीमा पर्नु भनेको त तपाईँ चाहिँ यो 21औँ शताब्दीको हाम्रो चेतनशील जति पनि प्राणी छौँ, यो चाहिँ एकदमै भनौँ न हामी खोइ के भन्ने, तपाईँ चाहिँ पार्टीको जति पनि कारबाही गर्नुहुने अरूलाई त म भन्न चाहन्न, कारबाही गर्नु हुने साथीहरूले चाहिँ घाँस खानुहुन्छ कि आची खानुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर पनि तपाईँहरूले जुन कारबाही गर्नुभएको छ एउटा सानो के अरे बच्चाको पनि चित्त बुझाएको छैन होइन, बच्चाले पनि चित्त नबुझ्ने कुरो हो। किनकि जनताको हितको लागि तपाईँ चाहिँ हिजोको दिनमा के अरे म काम गर्छु भनेर तपाईँ चाहिँ भोट मागेर जानुभएको एउटा जनप्रतिनिधिले तपाईँ जनतासँग काम गर्नु नपाउने भन्ने कुरो त तपाईँ चाहिँ यो त एकदमै तपाईँ चाहिँ भनौँ न यो 21औँ शताब्दीको पनि तपाईँ चाहिँ अहिले भनौँ टेक्नोलोजीदेखि लिएर तपाईँ चाहिँ जमानाले कहाँ पाख मारेर माथि पुगिसक्छ, तपाईँहरू त धेरै पछाडि। हिजोको दिनमा तपाईँ चाहिँ पार्टीको नामहरू नै ननिस्किँदाखेरि पनि त्योभन्दा चेतनशील हामी प्राणी थियौँ होइन त।
पार्टीले कामै नगर त पक्कै पनि भनेको होइन होला, तर हर्क साम्पाङसँगै चाहिँ नगर्नु भनेको होला जस्तो लाग्छ मलाई चाहिँ, होइन?
होइन, जो भए पनि तपाईँ चाहिँ नि हर्क साम्पाङको मान्छे होइन होइन, म पनि त तपाईँ चाहिँ के
हर्क साम्पाङले राम्रो काम गरिरहेको छ कि छैन भन्ने कुरा एउटा हो, होइन?
जस्तो कि म पनि तपाईँ चाहिँ के हर्क साम्पाङकै पार्टीको हो र म हिजो तपाईँ चाहिँ उहाँको के अरे अभियन्ता बनेर हिँडेको र उहाँले राम्रो काम गर्नुभएको छ, म तपाईँ चाहिँ उहाँलाई साथ दिइरहेको छु नि होइन र। पार्टी भनेको त तपाईँ चाहिँ आफ्नो ठाउँमा होला होइन, तर उहाँले राम्रो काम गरिन्जेल जनताको हितको लागि अथवा धरानको लागि, तपाईँको देशको लागि, यो धरतीको लागि, यो हाम्रो भूमिको लागि गरिराख्नु भएको छ भनेदेखि हामीले एउटा बुझ्ने मान्छेले त पार्टीकै साथीहरूले पनि आएर साथ दिँदा हुँदैन। यो पानी दुईवटा, यो तपाईँ चाहिँ यो पहिलो पाइप हो, तपाईँ चाहिँ यो पहिलो पाइप हो, तपाईँ चाहिँ हामीले ओल्ड रेकर्ड राख्नु सफल भएको, यो पछि हामीले लगेको पानी, यो दुईवटा पानी तपाईँ चाहिँ यत्रो काम गरेर जाँदाखेरि तपाईँ चाहिँ त्यो विरोध गर्ने पार्टीको साथीहरू अथवा विरोध गर्ने साथीहरूले खाँदैन र खान्छ नि। त्यो भएकोले राम्रो काम गर्ने मान्छेलाई साथ दिएर आज यो पानीले हामीले ओल्ड रेकर्ड राख्न सक्यौँ, दुईवटा पाइप पुर्याएको छौँ होइन। यस्तो काम त धेरै गरेको छौँ, तर उहाँले जबसम्म राम्रो हर्क साम्पाङजीले जो हाम्रो श्रम महागुरुले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म साथ दिने हो। नराम्रो काम गर्नुहुन्छ भनेदेखि म 30 सेकेन्डमा म तपाईँ चाहिँ उहाँलाई छोडिदिन्छु भनेर पटक पटक मैले भनिरहेको छु नि त। उहाँले पनि राम्रो काम गरिन्छ साथ दिनुहुन्छ होला, जब राम्रो काम गर्नुहुन्न भने त उहाँले पनि कहाँ साथ दिन्छ र होइन। नराम्रो काम गर्नु
झोले भएर झोले जस्तो कुद्छ अरे, झोले एउटा शब्द छ नि, होइन? त्यो भएर बस्नुहुन्न, राम्रो काम।
त्यो म कहाँ थियो त तपाईँको नि, मैले तपाईँको चाहिँ मैले भने नि धरानमा तपाईँको पार्टीकै मान्छेले पनि राम्रो काम गरेर आओस् भोलि जनप्रतिनिधि भएर म तपाईँ चाहिँ यसरी नै म साथ दिन्छु, तर नराम्रो काम गर्नु भनेदेखि 30 सेकेन्डमा म त्यो तपाईँ चाहिँ के अरे पेट्रोल के अरे गाडीमा लगाउने, तपाईँ चाहिँ गएर पार्टी खाने अथवा झोले पुछरे भन्छ नि तपाईँ चाहिँ, तर म उहाँको कामको चाहिँ अन्धभक्त हो, यो कामको अन्धभक्त हो कतिले भन्छन्, तर एउटा एकलव्य शब्द चाहिँ मलाई मन पर्दैन होइन, जस्तो हर्केको अन्धभक्त भनेर भन्छ नि, किनभने आफ्नो बाबुआमाले सिकाएको होला नि त, दाजुलाई पनि दाजै भन्नु होइन, भाइलाई र दाजुलाई तपाईँ चाहिँ एउटा डिस्टेन्स राखेर तपाईँ चाहिँ एउटा अनुशासन त सिकाएको होला नि त नि के अरे घरमा बाबुआमाले पनि। अनि तपाईँ चाहिँ एउटा धरानको प्रमुखलाई चाहिँ तपाईँ चाहिँ हर्के भन्ने साथीहरूको चाहिँ तपाईँ चाहिँ बाबुआमाले चाहिँ कस्तो संस्कार सिकाएको होला त? बाउलाई पनि त्यसरी नै बोलाउँछ, आमालाई पनि त्यसरी बोलाउँछ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ सचेर चाहिँ तपाईँ चाहिँ शब्दहरू हुन्। म कामको अन्धभक्त हो होइन, उहाँको जबसम्म राम्रो काम गर्नुहुन्छ, तर नराम्रो काम गर्नुहुन्छ भने 30 सेकेन्डमा मैले छोडिनँ भनेदेखि म ज्ञान चाम्लिङ भनेर पटक पटक भनिरहेको छु नि मैले होइन। के हामी के अरे बेकुप बौला कुकुरले टोकेको छ र हामी तपाईँ चाहिँ दिनभरि यस्तो झाडीमा चिल्लाउँदै तपाईँको चाहिँ धुस्रै फुस्रै हुनुलाई के हामीलाई बौला कुकुरले टोकेर राम्रो काम भएको छ र त आइरहेको छौँ त। हिजोको दिनमा तपाईँ चाहिँ डढेल लाउने साथीहरू पनि धेरै छन्, नबुझ्ने एउटा बेकुपहरू होइन, तिनीहरूले डढेल लाएर आज हामीलाई यो दुःख भइरहेको छ। हिजोको दिनमा तपाईँ चाहिँ जनप्रतिनिधिदेखि लिएर सरी तपाईँको प्रशासनदेखि लिएर तपाईँको वन कार्यालयको तपाईँ चाहिँ जति पनि हाम्रो ट्याक्सले तपाईँ चाहिँ जागिरहरू खाएको छ त्यो साथीहरू तपाईँ चाहिँ यो के अरे जङ्गलको निगरानी गर्ने भएदेखि हरियो वन नेपालको धन भनेर तपाईँको निगरानी गर्ने भएदेखि आज जनतालाई चाहिँ दुःख हुन्छ र उहाँहरूले पनि हेर्नुपर्ने होइन। र जसले आगो लाउँछ यो के अरे तपाईँ चाहिँ अहिले डढेल लाउनु हुँदैन, धरानमा पानी लगेछ, यो पाइपले तपाईँ चाहिँ हाम्रो नाम रोसन गरेको छ, शिर उच्चा गरेको छ, तपाईँ चाहिँ वर्ल्ड रेकर्डमा तपाईँ चाहिँ नाम लेखाएको छ भनेर बुझ्दा बुझ्दै पनि तपाईँ आगो लाउने होइन। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आजको दिनमा तर जो प्रशासनहरू हुनुहुन्छ होइन, वन कार्यालयहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँ चाहिँ के अरे वनको निगरानी गरेको भएदेखि आगो नलागे के अरे नलाउनुमा तपाईँ चाहिँ संरक्षण तपाईँ चाहिँ सेभ गरेको भएदेखि आज हामीले यत्रो दुःख पाउँथ्यौँ, जनताले पाउँदैन थियो नि त। त्यो भएकोले गर्दा सबैले यो अलिकति राम्रो काम गर्नेलाई चाहिँ किन अवरुद्ध गर्दछ भनेदेखि अब धरानमा यतिखेर हेर्दाखेरि 753वटा नगरमा भनौँ न नगर यो कार्य थुप्रै छ नि हेर्नु त, 753 नि त, 753मा तपाईँ चाहिँ सबैभन्दा इमान्दारी के अरे जनप्रतिनिधिहरू यतिखेर 20वटा वडाको वडा सदस्य, वडा अध्यक्षदेखि लिएर कर्मचारी सबै, किनभने हर्क साम्पाङजीले त तपाईँ चाहिँ एक सुको चुन्नु दिएन, चुन्नु नदिएर भ्रष्टाचार गर्नु नपाएर कमिसन खानु नपाएपछि त एकदमै इमान्दार चाहिँ 753वटामा धरान उपमहानगरपालिकाको सबै होइन।
हजुर, पालिका।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यस्ता खालका जनप्रतिनिधि आयो भने चाहिँ चुन्दैन। त्यहाँदेखि तपाईँको प्रशासनदेखि लिएर वनदेखि लिएर तपाईँ चाहिँ जति पनि जनप्रतिनिधिदेखि लिएर पार्टीदेखि लिएर तपाईँको रुष्ट आउँदो रहेछ, फ्रीको घिच्नु नपाएपछि। अनि जनता चाहिँ जहिले पनि हेरेको हेरै है, विकास हुन्छ भने छैन, हुन्छ भने छैन, जहिले गरिब बनाएको छ होइन। अब तपाईँ चाहिँ मैले भन्दैछु त, मेरो घर अगाडिको ड्रेन रिङ रोड मैले के अरे श्रमदानबाट बनाएको छु। यदि तपाईँ चाहिँ हर्क साम्पाङ तपाईँ चाहिँ जनप्रतिनिधि नजन्मेको भएदेखि त्यो 30 वर्षमा पनि हुँदैन थियो, किनकि म त पार्टीको नेता त कोही पनि चिन्दिनँ, चिनेकोलाई मात्रै तपाईँ चाहिँ बजेट त छुट्याउने हो नि त पार्टीले त, थाहा भएकै कुरो त, चाचा मामा तपाईँको चाहिँ होइन। अनि त्यो भएकोले गर्दा त्यो थाहा भएकै कुरो नि, तर जनतामा चाहिँ चेतना आउनु पऱ्यो कि। त्यो भएकोले गर्दा मलाई अन्तिममा अब के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको त्यो सङ्गठन भनेको देश बनाउने टिम हो होइन, र श्रमदानबाटै यो देश बन्छ। र तपाईँहरूले जो पनि नेता हुन्छ तपाईँहरूले चिनेर चाहिँ तपाईँ चाहिँ भोट दिएर जिताएर लानु होला होइन। जुनै पनि तपाईँ चाहिँ नगर, जुनै पनि जिल्ला, जुनै पनि तपाईँ चाहिँ तपाईँहरूको एरिया छ, र भोलि गएर जुन नेतालाई हामीले जिताएर पठायौँ फेरि त्यो नेता त्यही जिल्लामा आउँदाखेरि टोइलेटमा थुनेर त्यसलाई कारवाही गर्नु नपरोस्, त्यो खालको हाम्रो भनौँ न दुःखहरू भोग्नु नपरोस् भन्न चाहन्छु। र फेरि पनि म भन्छु, हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको चाहिँ यस्तै हो। म जुन पाइपमा अहिले बसिरहेको छु यो सेकेन्ड कोकाको पाइप हो, जुन यो तलको यो पहेँलो रेखा भएको पाइप छ, यो भनेको तपाईँ चाहिँ अल नेपाली भाषीहरूलाई तपाईँ चाहिँ शिर उच्च गरेर तपाईँ चाहिँ पहिला बहादुरी भएर बहादुर भनेर तपाईँ चाहिँ हामीलाई चिनाउने भनेको हाम्रो पुर्खाहरू थियो अङ्ग्रेजलाई लडेर। अहिलेको तपाईँको चाहिँ हर्क साम्पाङ हाम्रो कमान्डरले तपाईँ चाहिँ हामीलाई चिनाउनु भएको वर्ल्ड रेकर्डमा चाहिँ तपाईँको चाहिँ जहाँ जाँदाखेरि पनि तपाईँ चाहिँ तपाईँहरूले वर्ल्ड रेकर्ड राख्नुभयो कामबाट, त्यो पनि कामबाट हौ, त्यो पनि बिना पैसाको के अरे श्रमदानबाट तपाईँ चाहिँ नाम राख्नु बहादुरी यो वर्ल्ड रेकर्ड राखेर तपाईँ शिर उच्च गरेर राखेको चाहिँ यो पाइप हो, कोकाको पाइप। यो यतिखेर हामी यसलाई नै बचाउनु लागि यसलाई पुर्न आएको छौँ। अब हामी धेरै बोल्दैनौँ र पनि 15-20 मिनट बोलेर माफ गर्नु होला, हामी काम गर्छौँ। हस्, नमस्कार।